नमस्ते सदा चाहिँ आज चैत्र 24 गते आइतबारका देश तथा विदेशका समाचारहरू भन्ने क्रममा छु म र श्रोतागणहरू र दर्शक माझहरू म पस्कने क्रम जारी गरिसकेको छु र म धेरै ढिला नगरी समाचार भन्नतिर गएँ। म्यानमार र थाइल्यान्डमा पछि पाकिस्तान अफगानिस्तानसँगै नेपालको सुदूरपश्चिम जाजरकोटमा पनि भूकम्पको धक्का महसुस। गण्डकीमा दोस्रो पटक मन्त्री रहेको थापाको मिसन पोखरा मेयरको लागि। काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालतको आदेशसँगै घरबाटै पक्राउ। प्रधानमन्त्री थाइल्यान्ड भ्रमणबाट स्वदेश फिर्ता। काठमाडौँ उपत्यकाको वायु प्रदूषण खतरनाक स्तरमा। वायु गुणस्तर सूचकाङ्क AQI 197 पुगेको छ र यो अवस्थालाई लिएर वातावरणविदहरूले सरकारलाई वायु प्रदूषण नियन्त्रणका लागि तुरन्त कदम चाल्न आग्रह गरेका छन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु। नेपाल भारत व्यापार सम्बन्धमा असन्तुलन। अमेरिकाले दक्षिणी सुडानी नागरिकहरूको भिसा रद्द गर्ने चेतावनी। रामनवमी पर्व मनाउँदै सुरक्षा समन्वयमा निकै नै कमजोरी रहेको गोलीको तथ्याङ्क गडबडीबाट प्रष्ट भएको छ। जुन तिनकुने घटनामा सुरक्षा संयन्त्र एकदमै अस्तव्यस्त रहेको प्रमाणित भइसकेको छ। शिक्षकको चौथो दिन पनि सडकमै आन्दोलन, वार्ता अस्वीकार। बढी उत्पादन हुने चैते धानमा सरकारले व्यवस्था नगरेको किसानको आरोप। अमेरिकाको वासिङटन डिसी लगायतका अमेरिकाका मुख्य सहरहरूमा 10 वर्षको अवधिमा 6000 जनाको गोलीकाण्डबाट हत्या। जेलेन्स्की सहरमा रुसी मिसाइलले आक्रमण, 18 जनाको मृत्यु। म्यानमारको भूकम्पमा परी 3354 जनाको मृत्यु। एआई मार्फत चीनले गर्यो ट्रम्पको भन्सार करको आलोचना। आइपिएलको रोमाञ्चक म्याचमा दिल्लीको लगातार जित। यिनै समाचारलाई अङ्ग्रेजीमा। Prime Minister Oli returns from Thailand visit. Air pollution in Kathmandu reaches hazardous levels. The air quality index AQI in Kathmandu Valley has reached 197, which is considered unhealthy environmental. So experts are using the government to take immediate actions. Seto Machindranath Chariot Festivals beginning. A Nepal-India trade imbalance highlighted. US warns of visa cancelled for South Sudan nationals. Ramnavami celebrated across Hindu communities. धन्यवाद, thank you, नमस्ते नेपाल। र मलाई लाग्छ यो नेपालमा अस्थिरता र अराजनीतिक फैलाउने तत्त्व सरकारभित्रैबाट रहेको प्रमाणित भइसकेको छ। र मैले यो 2081का वर्षगाँठका राजनैतिक व्यक्तिहरू मैले भन्नै पर्छ र मैले मेरो विश्लेषण हो, तपाईँहरूलाई मनपर्छ पर्दैन, पढ्न पनि सक्छ नपढ्न पनि सक्छ। ल, अहिलेको 2081का राजनैतिक व्यक्तिहरू, 2081का राजनैतिक व्यक्तिहरू हर्क साङपाङ, गोपी हमाल, बालेन्द्र शाह र रवि लामिछानेलाई मैले मानेको छु। राजनीतिक व्यक्तित्वहरू 2081का उत्कृष्ट एक्सलेन्स सुपरहिट राजनैतिक व्यक्तित्वहरू रवि लामिछाने, गोपी हमाल, हर्क साङपाङ र बालेन्द्र शाह र त्यसै गरी ज्ञानेन्द्र शाही पनि एकदमै राजनैतिक व्यक्तित्व हुनुहुन्छ उहाँ पनि। र तपाईँहरूलाई कस्तो लाग्छ यसको खण्डन गर्ने काम तपाईँ दर्शक माझहरू लिइसकेको छु मैले। अरूको त कुरा गर्नु पनि भएन, अरू पार्टीहरूले काम गरेको पनि काम पनि छैन, कुरा पनि खासै गर्नु भएन। नमस्ते नेपाल।